तिम्रो ल्याङल्याङ Season 2, presented by Hero XPulse 200. Sponsored by Nepcom Services.
कसको रहेछ ब्याग? हेलो, सरिता दिदी?
अँ बहिनी, भन।
तपाईँले पठाउनुभएको ब्याग ब्ल्याक कलरको भन्नुभएको है?
अँ, किन? ब्याग पाएन र?
होइन, ब्याग त पाएँ मैले, तर यसमा कपल किरिङ पनि छ है।
कपल किरिङ रे? किन? ब्याग भेट्टाएन? मैले पठाएको गाडी नम्बर त पायो नि।
ल ल, म पछि काम परेमा कल गरौँला। बाई।
हेलो? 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 केही भनेकै बुझेन।
आकाङ्क्षा। हेलो, म आकाङ्क्षा बोलेको कि।
आकाङ्क्षा बाहेक केही त सुनिएन। आकाङ्क्षाले फोन गर्‍या हो कि क्या हो? वेट, कल ब्याक गर्छु म।
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु
आइ, छिनको छिनमै अफ आयो त। मेसेज गर्छु अब एउटा।
ए, को आयो फेरि? ए, आइपुगिस्?
अँ, आइपुगेँ। अनि के गर्दै थिइस् त?
के होइन, दिदीले पठाउनुभएको सामान हेर्न लागेको थिएँ।
ओइ, सुन न, हाम्रो त्यो डकुमेन्ट्रीको लागि छ नि, एकजना गाँठिस फाइनेन्सर भेट्टाएको छु कि। एकचोटि तैँले भेटेर कुरा गरिदिस् भने नि, डिल पक्का फाइनल, बुझिस्?
हो र? सही खबर लिएर आइस् त तैँले। बाइ the way, मलाई पनि केही भन्नु थियो। यो एकजना बहिनी छ, उसलाई आफ्नो युट्युब च्यानलको लागि हल्का टिप्स चाहिएको थियो रे, रिगार्डिङ how to host यताउता। एकचोटि हेल्प गर्दे न यार।
ए, फुर्सद छैन मेरो। के के न भन्न लायो होला भने त सिकाइदे रे। अब मलाई चाहिँ कति न आउने जस्तो।
आउने जति पो सिकाइदे भनेको त। कति न भाउ खोज्दो रहेछ।
ल ल, नरिसा न, मलाई त्यसको युट्युब च्यानलको लिङ्क फरवर्ड गरिदे, म हेरेर मलाई लागेको केही इम्प्रुभमेन्ट्सहरू भनिदिउँला। ल। हेलो।
ओइ, कता छस्? जाने भनेको होइन?
कहाँ?
साले, जङ्गे र किरण भेट्न जाने भनेको होइन?
ए अँ, हो, बिर्सिरा मैले त। ल ल, म आइहालेँ।
पख अब, 10 मिनेट जतिमा निस्कि।
केटी भेट्न जान्ला हो र भने। ल ल, म आइहालेँ। ल, म गएँ है। आज एकछिन किरण र जङ्गेलाई नि भेट्नु छ। म तिमीलाई भोलि कल गर्छु, अनि कफी खान जाउँला नि हामी है।
ओके।
ल।
तँ त हामी सबैसँग रिसाएर गइस्, अब कहिल्यै फर्किँदैनस् भनेर सोचेको।
समय पो फर्किँदैन त, म त मान्छे हुँ।
ओहो, कुरा सुन्दै तँमा धेरै चेन्जेस आए जस्तो लाग्यो मलाई त।
चेन्जेस सिचुएसनले लिएर आउँछ, मानिसको परिस्थितिले त मानिसमा परिवर्तन पो लिएर आउँछ, होइन र?
ओ माई गड, आज त टिभीमा कुनै आध्यात्मिक गुरुको कुरा सुनिरहेको जस्तै लागिरहेछ मलाई तेरो कुरा सुन्दा त।
हेर, मैले तँलाई कल पनि गरेको थिएँ, त्यसपछि मेरो फोन डेड भइहाल्यो, अनि कसैलाई नभनी तेरोमा सिधै आएँ।
होस्, छोड्दे यो कुरा, जाऊँ भित्र। अनि सुना न, यत्रो टाइमसम्म कहाँ थिइस्, के गर्दै थिइस्, सब डिटेलमा भन त मलाई।
पख न पख, के को हतार छ र? अब 2-4 दिनसम्म मेरो होस्टल फिक्स नभएसम्म तेरैमा त बस्ने हो। बिस्तारै सुनौला नि।
ए भन्न, के गर्दै थिइस्, कहाँ थिइस्, सबै भन् त मलाई।
कति बेर लाग्यो भने?
बस।
ढिला भइसक्यो मुला। के गर्दो रहेछ यो? 10 मिनट भनेर मुला 15 मिनट कुराउनु त राम्रोसँग रेडी पनि हुन दिएन तैँले।
अरे इन्टरभ्यू दिन जानला हो र भने रेडी हुनुपर्ने।
कस्तो उफार्यो भने यसले। बिस्तार चलाउनु ओइ। तेरिका। ओए ओए, कस्तो उफार्यो भने तैँले। ओहो, कस्तो उफार्यो तैँले मुला, मुतेछु यहाँ।
के भयो भने?
अब छिटो टोइलेट लग मलाई, न त तेरै पछाडि म सबै निकालिदिन्छु हेर।
नगर है नगर। अब यहाँबाट नजिक भनेको तिम्लाको घर छ, त्यतै जानु पर्ला।
ल हिँड हिँड छिटो हिँड।
को आयो?
कति बेर लाग्यो भने ढोका एउटा खोल्न।
सुमन आएछ ओइ, छिटो लुक छिटो लुक क्या
हो? के गर्ने, के गरौँ?
अलि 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 उ गर्न के, अलि ब्रिथ गर्न आनन्दले।
कहाँ जाऊँ के?
यता यता।
अलिकति च्याप्न च्याप्न। हो, खुल्छ के, खुल्छ खुल्छ।
कति बेर के गरेर होला?
एकछिन त होल्ड गर्न, एकछिन त होल्ड गर्न यार, एकछिन होल्ड गर।
खोइ छो छो छो।
ल के भयो यसलाई?
सु च्यापेर के?
ए अनि म कहाँ नै कसरी नि?
त्यही सु च्यापेर।
अनि म कहाँ नै अचानक कसरी त?
त्यही सु च्यापेर। पानी ल्याइदिनु त एक ग्लास।
हस्, यतै बसिराख ल।
हुन्छ।
के भयो?
मैले यस्तै ब्याग कहाँ देखे देखे जस्तो लाग्यो।
ए यस्तो ब्याग त कति हुन्छ हुन्छ नि।
ए अँ, त्यो पनि हो। एकछिन। हेलो,
बल्ल आनन्द भयो। होइन, कस्तो गर्मी गरेर बसिरह? खोइ पर्दा खोल्नु पर्यो, कस्तो गर्मी गरेर बसिरह?
हेलो।
अँ बाउचा, आज मेरो डेटिङ छ है, म घरमा हुँदैन, चाँडै घर आइज है।
के रे, क्या खुसीको खबर?
खुसीको रबर? के खुसीको रबर?
ए के होइन के होइन, ल भयो।
मका आउन सु नै च्याप्नु पर्ने? किन छटपटाएको?
होइन के गर्मी भयो के, पर्दा एकचोटि खोल न भनेको।
प्लान चेन्ज है, प्लान चेन्ज है। ल मेरो घरमा।
ल ल ल ल, कहाँ तान्यो?
ओके बाई। मेरो घरमा है, मेरो घरमा। ल ल।
आइज आइज।
तिम्रो ल्याङल्याङ Season 2 presented by Hero XPulse 200. Sponsored by Nepcom Services.
The new Hero XPulse 200. Born for the toughest decisions, the toughest surprises.
Toughest challenges. The new Hero XPulse 200. Born for the toughest.
Abroad studies भन्दैमा विदेशी युनिभर्सिटी, विदेशी डिग्री मात्रै होइन। It could be
exploring new opportunities,
learning from the best.
A dream come true.
Different cultures, नयाँ experience,
brighter future.
Global recognition.
Being a global citizen.
Whatever your reasons are, welcome to NEPCOMS, a trusted education and visa services for Australia, USA, UK, Canada, New Zealand and more. More than 100 universities and courses to choose from. Also join us for English test preparation classes. NEPCOMS, your companion to success.
मेरो हिरो सुपर स्प्लेन्डर। मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाड हेर ओहो, तराई कति सुन्दर हाम्रो, बाधा भने कति हो कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
The new Hero XPulse 200. Born for the toughest decisions, the toughest surprises, the toughest challenges. The new Hero XPulse 200. Born for the toughest.
Timro Lang Lang Season 2, presented by Hero XPulse 200. Sponsored by Nepcom Services.
ल, आज पुरा बडी सेनिटाइज हानिन्छ।
त्यही त, कोरोना भाइरस पनि झ्याप भएर पुरै वाग्दै मेरो शरीरबाट भागेर जाने गरी सेनिटाइज गर्ने हो।
खाएको छैन, मुला निकाल्ने कुरा गर्छ यो पनि। गजब छ बा।
एकछिन एकछिन, शरीरबाट सबै निस्किने गरेर रे? कोरोना छ क्या हो तँलाई?
होइन होइन, रमाइलोको लागि पो भनेको त।
ए ल ल, ठिक छ त्यसो भए।
मैले त सोचेकै थिइनँ कि साँच्चै तँ फर्किन्छस् भनेर।
भने त अघि भर्खर, समय पो फर्किँदैन त।
अँ, तँ त मान्छे होस्, फर्किन्छस्। अनि भन त, टिकटक बनाउँदैनस्?
मलाई टिकटक हेर्न मात्रै मजा लाग्छ, बनाउने सनाउने is not my cup of tea.
अचम्म छ बा, हेर्न मात्रै मजा लाग्ने रे। ल,
Cheers to our friendship.
Cheers. चितवन पनि होइन, क्या मजा आइरहेछ यार।
मेरो ससेज चाहिँ खोइ त?
नेथाय् धइगु चलाख जुइसय्के माःका बाउचा।
ड्याडी, तपाईँ डेटिङ गएको होइन? डेटिङमा सेटिङ मिलेन कि क्या हो?
तेरो बाउको रेटिङ यस्तो खतरा छ कि कुनै पनि डेटिङको सेटिङ अठ्याउने मखु का।
वाह अङ्कल, सही हो, सही हो।
सही हो, सही हो। ल, देताली।
अब भन्न, सही हो, सही हो भनेर।
ए ड्याडी, तपाईँ आज घरमा हुँदैन भनेर यत्रो पार्टी गरे त मतलबै भएन नि।
त्यो धेरै त्यो फेसबुकमा हरवंश आचार्यको मेमे हेरेर भोलि पछि मतलबै भएन नि, राखेर नबोल्ने है।
मेमे होइन अङ्कल, मिम भन्छ के त्यसलाई।
ए के मिम मिम का दे ताली।
ए ड्याडी, कस्तो इम्बेरेस गरेर भने हाम्रो पार्टी नै स्पोइल गरिदियो।
स्पोइल सुस्पोइल होइन, पार्टी त अब सुरु हुन्छ। खोइ खोइ राख मलाई।
ल लिनुहोस् uncle. Cheers uncle.
भनेपछि सिङ्गल नै छस्?
अँ, त्यस्तै भन्नु पर्यो।
किन नि, सुमन भन्दा बेटर पाइनस् र?
अह पाइनँ, किनकि मैले सुमन भन्दा बेटर खोज्नलाई ब्रेक लिएर हिँडेको होइन, करियर खोज्नलाई हो।
आज दिउँसो सुमन आएर फर्किएदेखि तेरो मुड अलि चेन्ज देखिरहेको छु। साथी ठान्छस् भने खुलेर भन् क्यारे।
सट्टाएर नहाने मलाई। किन म तेरो घरमा आएर बस्दैछु काठमाडौँ आएर? तँ मात्रै एकजना साथी भएर त हो।
हो के हो, मैले त्यस्तो मिन भएर भन्न खोजे होइन, तर तैँले त्यति बेला सबैसँग केही नभनी गायब नै भइदिएको चाहिँ अलि मन दुख्छ के।
त्यति बेला what I felt right त्यही गरेँ। मन दुखाएकोमा I'm sorry.
Sorry है सरी, मैले गर्दा तिमीहरूको पार्टी रेन भयो।
रेन होइन के अङ्कल, रुइन भन्छ के, रुइन।
तैँले त यसरी खट्याक्क भनिस् नि, लाग्दैछ साँच्चीकै पार्टी रेन भयो।
Uncle, ruin ruin.
ए ड्याडी, सुत्नु के तपाईँ अब गएर? पुगिसक्यो तपाईँलाई आज।
कहाँ पुग्नु, तेरी आमाले छोडेर गएदेखि अनलिमिटेड भइसकेँ म। पुग्नु त कता कता झन्झन नपुगे नपुगे जस्तो हुन्छ।
अङ्कल, तपाईँले रक्सीकै कुरा गरिराख्नु भएको त हो नि?
अरू के को कुरा गर्ने भन्न त, के को टपिकमा कुरा गर्ने? जुन उमेरकोसँग पनि जसो पनि कुरा गरिन्छ। आ बिन्दासका।
सुन त, मेरो बाउलाई एउटा एक्स्ट्रा लार्ज पेग बनाइदियो कि, त्यसपछि बुढा भुस हुन्छ, त्यसपछि हामी रमाइलो गर्नुपर्छ के, बुझिस्?
ल।
के को भुस? तँ चाहिँ भुस नि, बुढो भइसक्यो, के कान ठाडो पारेको होला भनेर सोचेको होला।
होइन के अङ्कल, अङ्कलको क्यापेसिटी त पक्कै पनि हाम्रो भन्दा धेरै नै होला नि, त्यही भएर त लार्ज प्याक बनाउने भनेको नि अङ्कल पनि।
हो ठिक छ, 100% ठिक छ। क्यापेसिटी त छ नि मेरो। ल हाल, अरू पनि हाल्न, ल हाल हाल ल।
तर तैँले सुमनलाई एक चान्स चाहिँ दिनुपर्ने हो के? त्यही नै अब के फाइदा, त्यसको लाइफमा स्याम छँदैछ क्यारे।
स्याम? को स्याम?
समिरा के, गर्लफ्रेन्ड चाहिँ होइन भन्छ, तर तिनीहरूलाई हेर्दा नै तिनीहरू बिच केही न केही छ जस्तो लाग्छ के।
गर्लफ्रेन्ड रे? मसँग छुट्टिने बित्तिकै अर्को केटी पाइसक्यो होइन त त्यो बोकाले?
हेलो, किन हाइपर त? बाई the way तिमीहरूको ब्रेकअप भइसक्यो, थाहा छ नि?
थाहा छ मलाई। अनि अलिकति पनि कुर्न नसकेको त त्यसले मलाई। खुब के के न माया गर्छु भन्थ्यो त पहिला। मैले त्यसैले गरेको सबै गल्ती कामहरू सुधार्न त फर्किएको छु।
मतलब तँ अझै नै सुमनलाई माया गर्छस्?
गर्छु। त्योसँग टाढा भएपछि मात्र उसको भ्यालु बुझेँ मैले। जिन्दगीमा सधैँ केही न केही त मिसिङ भए जस्तो फिल हुन्थ्यो। I don't know, आउन त आएँ म, तर कहाँबाट सुरु गरौँ, कसरी सुरु गरौँ, केही छुट्याउनै सकेको छुइनँ।
सुरु त गर्ने, ल मेरो पनि साथ छ तँलाई, तर त्यो बिचको काँडा समिरालाई चाहिँ कसरी हटाउने?
त्यो त अब कथाले जसरी माग्छ त्यसरी नै उतार्दै जाने हो।
Rita, Sita, Gita, I love you.
के हो अङ्कल त बडा रङ्गिन मान्छे हुनुहुँदो रहेछ त।
अघि भर्खर ब्ल्याक एन्ड व्हाइट देख्ने गरेर गालामा देताली गरे बिर्सिस?
I love you, I love you.
ओए अङ्कल त अब नकआउट भइसक्यो, चुरोट बाल्ने होइन त?
चुरोट पक त्यहाँ उठाएर लानु परेन रुममा? जाऊँ, सबजनाले मिलेर उठाएर लाने हो।
Rita, Sita, Gita, I love you, I love you.
ल उठा।
Rita, Sita, I love you.
त 100% स्योर छस् नि तिनीहरू बिच केही न केही छ भनेर?
अब सेनिटाइजर त 100% स्योर हुँदैन, म कसरी हुने?
त्यसले मेरो बारेमा कुरा गर्छ?
गर्थ्यो पहिला, अलिअलि।
अलिअलि मात्र?
अँ, मसँग त अलिअलि त हो नि। जहिले अर्णवलाई लिएर हिँड्थ्यो, ब्रेकअप भएको चाहिँ तिमीहरूको, हल्लिनै नसक्ने गरी हिँड्ने चाहिँ अर्णव। जहिले सुमनसँग जाने, दुःख सुनेर आउने भनेर झ्याप भएर आउने।
ए, मैले छोडेको त बहाना भएछ भनेपछि कसरी खाउँ, के न्यु पारेर खाउँ भनेर सोचेर बस्यो, आनन्दकै बाटो पाएछ त फेरि।
अनि त त्यही बेला सहारा दिन समिरा भेटिहाल्यो क्यारे।
ए, यो त्यो बेलाको पो कुरा हो। ठिक छ, सबै कुराको राइट टाइम आउँछ। ल जाउँ सुत्न, मलाई भोलि बिहान चाँडै निस्किनु छ।
म त फ्याफा फुफू नै भएँ म त।
कस्तो नि त्यो फ्याफा फुफू भनेको चाहिँ?
यस्तो देखिनुहोस्।
ल ल, अब हाम्रो वाला गफ सुरु गरौँ नि त। अनि किरण, के छ त? गर्लफ्रेन्ड छैन तेरो?
एउटा केटी मन त परेको हो नि, तर के गर्नु, दाइ भन्छे लास्टै बोर भयो नि।
माया प्रेममा विश्वास गर के, दाइ भनेर के भयो त?
त्यही त, हिम्मत हार्नु भएन हेर, बाँकी त आफै हुँदै जान्छ।
त्यही त, तैँले अहिले प्रपोज गर्दा दाइ मलाई थाहा छैन भन्छ भने तैँले अलिकति हिम्मत नहारी कोसिस गरेर प्रपोज गर्दासम्म दाइ मलाई थाहा छैनबाट नाइ मलाई थाहा छैनसम्म पुग्नु पनि ठुलै उपलब्धि हो नि।
ठिक छ दाइ, अब तपाईँले भनेपछि थोरै कोसिस त गर्नै पर्यो नि।
हो, यो हो नि त पारा।
तिम्रो ल्याङल्याङ Season 2 presented by Hero XPulse 200. Sponsored by Nepcom Services.
The new Hero XPulse 200. Born for the toughest decisions, the toughest surprises. The toughest challenges. The new Hero XPulse 200. Born for the toughest.
Abroad studies भन्दैमा विदेशी युनिभर्सिटी, विदेशी डिग्री मात्रै होइन।
It could be exploring new opportunities,
learning from the best,
a dream come true,
different cultures, नयाँ experience,
brighter future,
global recognition,
being a global citizen.
Whatever your reasons are, welcome to NEPCOMS, a trusted education and visa services for Australia, USA, UK, Canada, New Zealand and more. More than 100 universities and courses to choose from. Also join us for English test preparation classes. NEPCOMS, your companion to success.
मेरो हिरो सुपर स्प्लेन्डर। मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाड हेर ओहो, तराई कति सुन्दर हाम्रो, बाधा भने कति हो कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
तिम्रो ल्याङल्याङ Season 2, presented by Hero XPulse 200. Sponsored by Nepcom Services. छ्या, कस्तो टाउको दुखेको यार। सबैजना सुत्दैछन्। एक वाकमा गएर सोडा खाएर आउनु पर्यो।
ओइ, सुन त, आउँदा ब्रेकफास्टको लागि केही लिएर आइज है।
ल ल।